हाम्रो धेरैजना हिन्दू धर्म गुरुहरूले, अभियन्ताहरूले, विभिन्न नेताहरूले हैन भाषण दिने बेलामा चाहिँ के भन्ने गर्नुहुन्छ भन्दाखेरि हिन्दू धर्मभित्र छुवाछुत छैन, हिन्दू धर्मभित्र जातीय भेदभाव छैन, हिन्दू धर्मभित्र चाहिँ स्त्री पुरुष हैन भन्ने कुराहरू चाहिँ छैन, सबै बराबरी हो भनेर चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। विशेष गरिकन एउटा भिडियो तपाईँको बिचमा राख्दैछु, यो भिडियो तपाईँले सुन्नुहोस् र त्यसपछि तपाईँ आफै स्पष्ट हुनुहोस् कि हिन्दू धर्मभित्र के छ।
यदि पति पत्नी एकै समयमा भोजन गर्छन् भनेदेखि राक्षसी भोजन हो रे त्यो। यदि पत्नीले पतिले भोजन गरिसकेपछि भोजन गर्छिन् भने त्यो चाहिँ अमृत भोजन हो। तर यदि पत्नीले पतिले भोजन गर्नुभन्दा अगाडि भोजन गर्छिन् भने त्यो चाहिँ प्रेत पिचास भोजन हो रे। ल जस्तो।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ यो प्रश्न आफैले आफैलाई गर्नुहोस्। तपाईँ एक श्रीमान हुनुहुन्छ र तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ, ठिक छ, तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ खाना खाने टाइममा भोक लागेको समयमा तपाईँ घरमा आउन सक्नु भएन र तपाईँको श्रीमती तपाईँलाई कुरिराख्नु भएको छ हैन। किन भन्दाखेरि तपाईँ नआउँदै गर्दाखेरि अथवा तपाईँभन्दा अगाडि उहाँले खाना खानु हुँदैन, अथवा भनौँ तपाईँ सँगै बसेर पनि खाना खानु हुँदैन भनेर चाहिँ मैले भनेको होइन है, मैले भनेको होइन, मैले यहाँ विरोध गर्न पनि आएको होइन, कसैको होइन विरुद्धमा, कसैको धर्मको विरुद्धमा मैले बोलिराख्नुपर्ने त्यस्तो कुनै पनि कुरा छैन। तर जे कुरा गलत हो त्यो कुरा त गलत भन्न पाइयो नि, चाहे क्रिस्चियनको होस्, चाहे मुस्लिमको होस्, चाहे हिन्दूको होस्, चाहे बुद्धिस्टको होस्, जसको भए पनि यदि गलत जस्तो लाग्छ भने, गलत हो भन्ने कुरा हुन्छ भने त्यो कुरा भन्न पाउनुपर्छ। तपाईँलाई कस्तो लाग्छ यो कुरा? फेरि एकचोटि सुन्नुहोस् उहाँको त्यो कुरालाई, तपाईँले रिप्ले गरेर सुन्नुहोस्, बारम्बार सुन्नुहोस् उहाँले के भन्न खोजेको भन्दाखेरि चाहिँ श्रीमती के होइन। यहाँबाट हामीले के कुरा थाहा गर्छौँ भन्दाखेरि हिन्दू धर्मभित्र, हिन्दू धर्म संस्कृतिभित्र चाहिँ श्रीमतीको स्थान चाहिँ के हो भन्ने कुरा चाहिँ हुन त अहिले सबैमा यो कुरा लागू छैन, हुँदैन, र पनि त्यो धर्मले चाहिँ, त्यो संस्कृतिले चाहिँ के कुरा सिकाइराखेको छ, बुझ्नुभयो? के कुरा चाहिँ सिकाइराखेको छ भन्दाखेरि उहाँले के भन्दै हुनुहुन्छ, श्रीमान श्रीमती यदि सँगै बसेर खाना खान्छन् भने पनि राक्षसी भोजन अरे। हेर्नुहोस् है, भोजनलाई पनि कस्तो नाम दिनुभयो, राक्षसी भोजन। कहाँबाट आयो यस्तो कुरा? के कुरामा त विश्वास गर्दै हुनुहुन्छ तपाईँहरू, के कुरामा चाहिँ लागिराख्नु भएको छ? यस्तो खालको कुरा, यस्तो खालको भेदभाव, यस्तो खालको है हामीले हटाउने कि नहटाउने हाम्रो समाजबाट? तपाईँलाई कस्तो लाग्छ? के तपाईँलाई एकदमै राम्रो लाग्छ? कस्तो लाग्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। अब अरूले के भन्छ, अरूले कसो भन्छ होइन, त्यतातिर हामीले ध्यान दिनु भन्दाखेरि पनि बाइबलले चाहिँ के भनेको छ यो बारेमा भन्दाखेरि बाइबलले एउटै कुरा भनेको छ होइन। अब ख्रिस्ट येशूमा न त पुरुष, न त महिला होइन, न त स्त्री, न त बच्चा, न त बुढाबुढी होइन, न त त्यो, न त यो, न त कमारा, न फुक्का, न मालिक है, कोही पनि भेदभाव छैन, कोही पनि अलग छैन, सबै एउटै हो भनेर चाहिँ धर्मशास्त्र बाइबलले बताएको छ। हामीले यहाँनिर एउटा खण्ड तपाईँको बिचमा राख्न चाहन्छु, उत्पत्तिको पुस्तक 2:24 पद हेर्नुहोस् है। धेरैजना व्यक्तिहरूले के भन्ने गर्नुहुन्छ भन्दा क्रिस्चियनहरू होइन, बाइबलमा अथवा क्रिस्चियनहरूले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ एकदमै तल्लो दर्जामा राखेको छ भन्छ। वास्तवमा अघिको जुन भिडियो तपाईँले सुन्दै गर्नुभएपछि तपाईँलाई थाहा भयो कि हिन्दू धर्मभित्र चाहिँ महिलाको भूमिका अथवा महिलाको पोजिसन चाहिँ कहाँ रहेछ त होइन, उसलाई चाहिँ कहाँ राखिँदो रहेछ। हेर्नुहोस् है, नोकरभन्दा पनि तल्लो दर्जामा, उसको श्रीमान अनुपस्थितिमा खाना खानै नमिल्ने, सँगै खायो भने राक्षसी भोजन भनिदिने उहाँ जस्तो धर्मगुरु। हेर्नुहोस् है, उहाँ जस्ता धर्मगुरुले के बोल्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, समाजलाई कस्तो खालको शिक्षा दिइराखेको छ। कहिले परिवर्तन हुने, कहिले जागरुक हुने?
नेपालीको बुद्धि कहिले आउने? उत्पत्तिको पुस्तक 2 अध्यायको 24 पद, यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुनेछन्। त्योभन्दा अगाडिको एउटा खण्ड तपाईँलाई म राख्न चाहन्छु। हेर्नुहोस् है, यहाँनिर के लेखियो भन्दाखेरि चाहिँ 21 पद, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, आदमले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। जब परमेश्वरले मानिसको करङको त्यो हड्डीबाट एउटा स्त्री बनाएर परमप्रभु परमेश्वरले मानिसको अगाडि, आदमको अगाडि ल्याउनु भयो, अनि त्यसपछि ऊ छक्कै पर्छ। अनि उसले के भन्छ भन्दाखेरि नि 23 पदमा, यो त मेरै हाडको हाड र मासुको मासु हो। बुझ्नुभयो? यहाँनिर केही फरक छैन, केही फरक छैन। यहाँनिर बाइबलले यो दर्जामा राखिएको छ स्त्री जातिलाई पनि। यहाँनिर यो भनिएको छैन कि तिमी चाहिँ हैन पहिला बनिएको हौ, यस कारणले गर्दाखेरि तिमीलाई चाहिँ पूर्ण अधिकार छ, यो स्त्रीलाई अधिकार छैन। तिमी पहिला खानु, भोजन गर्दै गर्दाखेरि तिमीले पहिला भोजन गर्नु अनि त्यसपछि मात्रै तिम्रो श्रीमतीले भोजन गर्नुपर्छ भन्ने कुरा यहाँ लेखिएको छैन। तिमी अगाडि हौ हैन, अनि तिमीलाई पछ्याउनु पर्छ भनेर यहाँ भनेको छैन। हेर्नुहोस् है, यहाँनिर त के भनेको छ भन्दा मेरै हाडको हाड र मेरै मासुको मासु भनेको मतलब बराबरी है, मभन्दा सानो उसले भनेको छैन, आदमले भनेको छैन, मभन्दा फरक हो भनेको छैन, मेरो जति अधिकार यो स्त्रीलाई छैन भनेको छैन। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, कि आज तपाईँ र मैले चाहिँ हैन एउटा पुरुषलाई अनि अर्को स्त्रीलाई अथवा भनौँ श्रीमानलाई श्रीमतीलाई एउटै दर्जामा परमेश्वरले राख्नु भएको छ। भनिसकेपछि जसरी पुरुषलाई भोक लाग्छ त्यसरी नै स्त्रीलाई पनि भोक लाग्छ हैन। भोक लाग्दै गर्दाखेरि पुरुषले जुन समयमा खाना पाइराखेको छ त्यही समयमा स्त्रीले पनि खाना पाउनुपर्छ। राक्षसी भोजन भनेर जुन शब्द चलाउनु भएको छ यो एकदमै खराब कुरा हो। यो यस्ता कुरालाई हाम्रो नेपाली समाजबाट हरेक व्यक्तिको हृदयबाट यो कुरा निकाल्नु जरुरी छ। हेर्नुहोस्, स्त्री जातिलाई त अब हिन्दू धर्मभित्र हामीले हेर्यौँ भने त एउटा दासीको रूपमा त्यहाँनिर चाहिँ प्रयोग गरिराखेको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् है, दासीको रूपमा पहिला पहिलाको चलन त अझ के थियो भन्दा श्रीमान मरिसकेपछि, हेर्नुहोस् है, श्रीमान बितिसकेपछि श्रीमती पनि त्यही आगोमा जल्नुपर्ने, उसलाई जलाउनु पर्ने अथवा जल्नुपर्ने, ऊ आफै नै होइन जानुपर्ने। ल हेर्नुहोस् त, कस्तो खालको प्रथा, कस्तो खालको चलन नेपाली समाजमा मानिसहरूले होइन चाहिँ भोगिराखेका छन् अथवा त्यो कुरामा चाहिँ जिराखेका छन्। आज हामी त्यो कुराबाट कहिले बाहिर निस्कने? प्रभुको वचनले भन्छ, सत्यले होइन, मानिसले यो किन चाहिँ गरिराखेको छ भन्दाखेरि चाहिँ सत्य नपाएको कारणले गर्दाखेरि, सत्य कुरा नजानेको कारणले गर्दाखेरि। वचनले एउटै कुरा भन्छ, सत्यले चाहिँ के गर्छ अरे? स्वतन्त्र पार्नेछ। अनि त्यो सत्य चाहिँ के हो त? प्रभु येशू ख्रीष्ट हो। बुझ्नुभयो? सत्य येशू ख्रीष्ट हुनुहुन्छ। अनि किन चाहिँ मानिसहरूले आज स्त्रीलाई यो त्यो, यो जाति त्यो जाति आज किन भनिराखेको छ भन्दाखेरि सत्य कुरा नजानेको कारणले गर्दाखेरि हो। जब तपाईँले सत्य कुरा बुझ्नुहुन्छ भने तपाईँले कुनै पनि यस्ता खालका कुराहरूमा तपाईँको मन जाँदैन। हेर्नुहोस् है, तपाईँको मन जाँदैन, तपाईँको हृदय जाँदैन।
यस कारणले गर्दाखेरि आज अर्को एउटा खण्ड तपाईँको बिचमा राख्न चाहन्छु। प्रेरितको पुस्तक 2 अध्यायको 46 पद हेर्नुहोस्। तिनीहरू भनेको येशू ख्रीष्टलाई विश्वास गर्ने, येशू ख्रीष्टको पछाडि हिँड्ने, येशू ख्रीष्टको पाइलालाई पछ्याउने, येशू ख्रीष्टको वचनमा रहने व्यक्तिहरू एकै मनका भई मन्दिरमा, है, मन्दिरमा भनेको यहाँ फेरि मण्डलीमा भन्न खोजेको हो यो, है, मण्डलीमा एकसाथ उपस्थित हुन्थे। भन्नुको अर्थ के हो भन्दाखेरि उनीहरू पुरुष, महिला, हैन, वृद्ध वृद्धाहरू, बालबच्चाहरू, केटाकेटीहरूदेखि लिएर सबै उनीहरू के हुन्थे, एकसाथ कस्तो भएर, एकै मनका भएर, है, एकै मनका भएर अनि उनीहरू मन्दिरमा के हुन्थे, उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। भनेको मतलब उनीहरू सँगसँगै खान्थे, सँगसँगै पिउँथे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे भनेको छ। यहाँ प्रभु भोज, धेरैजनाले यहाँ प्रभु भोजलाई पनि जोड्नुहुन्छ, ठिक छ, प्रभु भोज पनि हामी यहाँनिर मान्न सक्छौँ। त्यसको साथसाथै उनीहरूले भोजन पनि गर्थे क्या, त्यो समयमा चाहिँ उनीहरूले भोजन पनि गर्थे, सँगसँगै भोजन गर्थे। यहाँ यो भनेको छैन कि पुरुषहरूले खान्थे, त्यसपछि महिलाहरूले, स्त्रीहरूले, त्यसपछि केटाकेटीहरूले भनेको छैन। यहाँनिर के भनेको एउटै कुरो, एउटै मनका भइकन एकैसाथ मन्दिरमा उनीहरू उपस्थित हुन्थे र घर घरमा रोटी बाँच्थे र तिनीहरू खुसी साथ शुद्ध हृदयले मिलिजुली खान्थे। बुझ्नुभयो? तपाईँले मण्डलीमा के देख्नुहुन्छ? तपाईँ कुनै पनि चर्चमा गएर हेर्नुहोस्, त्यहाँनिर सबै जातिको मानिसहरू एकै साथमा बसेको हुन्छन्, एकै ठाउँमा उनीहरू खाइराखेको हुन्छन्, एउटै उनीहरू भइराखेको हुन्छन्। आजको दिनमा तपाईँले मठ मन्दिरमा हेर्नुभयो भने कतिपल्ट दलितहरू भनिसकेपछि मन्दिरमा पस्न नदिने कुराहरू, एउटा दलित र अन्य जातिको जुन चाहिँ एउटा प्रेम सम्बन्ध भएको हामी पाउँछौँ, त्यसपछि उनीहरूलाई मारेको कुराहरू हामीलाई थाहा छ है। यो कुरा हामीले भनिराख्नु पर्दैन, हामी सबैलाई छर्लङ्गै थाहा छ। यो किन भयो भन्दाखेरि यही मानसिकता बोकेको व्यक्तिहरूको कारणले गर्दाखेरि हो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, बुझ्नुभयो, सुन्नुभयो? सँगै श्रीमान श्रीमती भोजन खायो भने राक्षसी भोजन अरे। ल हेर्नुहोस् त, यस्ता मान्छेलाई हामीले तपाईँहरूले धर्मगुरु भनेर चाहिँ हैन ढोग्नु परिराखेको अवस्था कति पीडादायक कुरा। तपाईँ आफैले आफूलाई त्यो कुरालाई विचार गर्नुहोस्, कति हैन घृणित कुरा भन्छु म त। श्रीमती भोक लागिराखेको छ, श्रीमान आउन सकेको छैन घरमा, उहाँ ड्युटीमै हुनुहुन्छ अथवा कतातिर हुनुहुन्छ, के कुरेर बस्ने, रातैभरि कुरेर बस्ने? कस्तो खालको धर्म हो यो? कस्तो खालको चलन हो यो? कस्तो खालको संस्कृति हो यो? मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, सत्यलाई चिन्नुहोस्। सत्यले तपाईँलाई स्वतन्त्र पार्नेछ। सत्यलाई नचिनेको कारणले गर्दाखेरि तपाईँ अरू असत्यतिर तपाईँ धकेलिराख्नु भएको छ। येशू ख्रीष्ट नै त्यो सत्य हुनुहुन्छ। जब तपाईँले येशू ख्रीष्टलाई पछ्याउनु भयो भने तपाईँको यो भेदभावको पर्खाल, शत्रुताको पर्खाल, हैन, तपाईँलाई टाढा बनाउने पर्खाल, अशान्तिको पर्खाल, है, अनि यो खालको कुप्रथाको पर्खाल सबै गर्लाम गुर्लुम ढल्नेछ र तपाईँ स्वतन्त्र तरिकाले चाहिँ आफ्नो जीवन जिउन पाउनुहुनेछ भन्दै आजको यो सन्देश म यही नै राख्न चाहन्छु। प्रभुले यहाँहरू सम्पूर्णजनालाई आशिष देऊन्। जय मसीह।